रगतले, न त कुनै धर्म कर्मले मानिस जातिको पापलाई मेटाउन सक्थ्यो, त्यो दोषलाई, त्यो पापको दासत्वबाट छुटकारा दिन सक्थ्यो। एउटै मात्र बाटो थियो, येशू प्रभु। र मानिस जातिले पाप गरेको कारणले गर्दा पापको ज्याला मृत्यु थियो र मानिस मृत्युको योग्य थियो, दोस्रो मृत्युको योग्य थियो। शरीरमा मात्र नभएर आत्मिक मृत्युको योग्य भएको कारणले येशू प्रभुले चाहिँ मानिस जातिलाई बचाउनलाई आफ्नो पुत्र पठाउनुभयो र त्यो मृत्युमाथि विजय प्राप्त गर्न सक्ने अनि जीवन र मृत्युको शक्ति येशू प्रभु अथवा परमेश्वर आफैमा भएको कारणले गर्दा मानिसमा यो सम्भव थिएन। त्यसै कारणले परमेश्वरको पुत्र यस संसारमा आउनुभयो, जो राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु हुनुहुन्थ्यो। उहाँ 100% गड अनि 100% मानिस हुनुहुन्थ्यो। 100%, 100% परमेश्वर, 100% मानिस भइकन संसारमा आउनुभयो र मानिस जातिको निम्ति उहाँले त्यो पशुको बलिको सट्टामा, त्यो पशुको रगतको सट्टामा, मानिसको धर्म कर्मको सट्टामा उहाँ सबै मानिस जातिको निम्ति बलि हुनुभयो। र यतिमा मात्रै कुरा सीमित थिएन प्रिय मित्र। सायद उहाँ मरेर मरेको मरै अथवा चिहानको चिहानमै रहेको भए सायद हामीले मुक्ति र उद्धार पाउन असम्भव थियो। तर प्रिय मित्र, येशू प्रभुले संसारमा आएर मर्नुभयो, 3 दिनसम्म चिहानमा रहनुभयो र तेस्रो दिनमा उहाँ मरेकाहरूबाट बिउजनुभयो। हालेलुया! उहाँ एउटा मात्र व्यक्ति हुनुहुन्छ जो मृत्युमाथि विजय प्राप्त गर्नुभयो। र उहाँ जसरी हामी यूहन्ना 3:16मा पाउँछौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई मानिसहरूको निम्ति दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने।